सबैलाई नमस्कार दर्शकबिनहरू। आज हेर्न सक्नुहुन्छ मेरो अगाडि एउटा नेक दिल गरेको इन्सान उभिनु भएको छ, जसले कि एकदमै इम्पोर्टेन्ट चिज भेटाएर यहाँ ल्याउनु भएको छ। त्यो इम्पोर्टेन्ट चिज पनि म हजुरहरूमाझ देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ यो चिज चाहिँ यसरी हेर्नुहोस् है, यो यसरी थियो होइन, यसरी चाहिँ यो भेटाएर एउटा पर्स होइन, यसमा अन्य डकुमेन्ट पनि होलान्। यो पर्स चाहिँ भेटाएर मेरो पसलसम्म ल्याउनु भएको छ, किनकि उहाँले सबैलाई सार्वजनिक गर्नुभएको छ। कहीँ कतै कसैको हराएको चिज चाहिँ यसरी भेटाएर लिएर यहाँ हामीलाई चाहिँ सार्वजनिक हजुरहरूमाझ सार्वजनिक गर्नुभएको छ, किनभने भोलि बिहान भेटिन्छ कि उसलाई आफ्नो डकुमेन्टहरू भनेर चाहिँ हाम्रो पास आउनुभएको छ। हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम?
नाम मेरो जनकराज ड्राइभर।
ए जनकराज। मतलब यहाँ हजुरलाई त काफी टाइम भइसक्यो होइन, यहाँको इन्डियन गाडी पनि चलाउनुहुन्छ, यहाँ धेरै समयदेखि हुनुहुन्छ जनकराजजी। र यो नेक काम गर्नुको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म एकचोटि।
धन्यवाद धन्यवाद।
अनि यो पर्स चाहिँ हजुरले कहाँ भेटाउनु भयो?
यो सुमौली पुलमा मिल्यो।
समौली पुलमा, बसमा हजुर चाहिँ जाँदै गर्दाखेरि मिल्यो।
सुमौली पुल बसमा मिल्यो। जाँदै गर्दाखेरि मिलेको
अनि हजुरलाई चाहिँ ट्याक्कै यो पर्स भेटाएपछि यहाँ आउने सोच चाहिँ कसरी आयो?
म तपाईँको फेसबुक वगेरामा देख्थेँ नि,
हजुर।
मैले सोचेँ सायद वहीँबाटै पत्ता लागिसक्यो, किनकि फोन नम्बर वगेरा थिएन नि केही। अगर फोन नम्बर वगेरा हुन्थ्यो तब त म फोन गरेर उसलाई बोलाएर दिइदिने थिएँ।
हजुर हजुर।
फेरि फोन नम्बर वगेरा थिएन यसमा, त यसलिए फेरि मैले सोचेँ कि चलो वहाँ गएपछि फेरि उसलाई मिलिजाला भनेर।
ल, आजको डेटमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, मानवता चाहिँ अझै पनि जीवित छ होइन। यस्ता यस्ता हाम्रो पास नेक काम गर्ने मान्छेहरू अझै पनि यहाँ हुनुहुन्छ होइन, यो धरतीमा हुनुहुन्छ। र यसमा हामी अरू चिजहरू पनि हेर्नेछौँ।
हेलो,
यो पर्समा चाहिँ के के रहेछ त अनि कसको चाहिँ यो डकुमेन्ट रहेछ, उहाँलाई पनि थाहा लाग्न चाहियो कि यो चाहिँ कसको हो भनेर है।
बस आ गया।
ल सबभन्दा पहिला हेरौँ, हेर्न सक्नुहुन्छ यसमा चाहिँ। ल यसमा त मेरो पसलको कार्ड पनि छ है, हेर्न सक्नुहुन्छ मेरो पसलको कार्ड पनि रहेछ यसमा।
मैले फोन भी गरेँ पर तपाईँले उठाउनु भएन फोन।
यसमा गर्नुभएको। अब जाउँ हामी, आधार कार्ड भेटिसकेको छ है गाइस, यही हेरौँ होइन आधार कार्ड। ल आधार कार्ड पनि रहेछ। प्रकाश नाम रहेको छ उहाँको। फाइनली आधार कार्ड भेटिएको छ। र यसमा अरू पर्समा उहाँको के के रहेको छ हेरौँ।
पैसा छ यसमा।
ल थोरै यहाँको पैसा पनि रहेछ, हेर्नुहोस् है। ल हेर्नुहोस् त, उस्तै अगर लालची मान्छे हुन्थ्यो भने सायद यो पैसा गोजेमा हालेर डकुमेन्टभरि सबै चाहिँ कहीँ आउटसाइडमा फालेर हिँडिदिन्थ्यो होला, तर उहाँले त्यस्तो गर्नु भएन। उहाँ एउटा नेकदिल इन्सान भन्छु म चाहिँ, किन भनेपछि उहाँले यति राम्रो काम गर्नुभएको छ, कसैको पर्स यहाँ चाहिँ लिएर हामी माझ दिनुभएको छ र यो भिडियो हामीले हजुरमाझ सार्वजनिक गरेका छौँ। त्यसको लागि फेरि पनि हजुरलाई धन्यवाद भन्न चाहन्छु म चाहिँ। अब हजुरले गर्दाखेरि यहाँ दिनुभयो, अब दिइसकेपछि पक्कै पनि हामीलाई लाग्छ कि भेटिएला भन्ने आशा लागेको छ र भेटिनु पनि पर्छ। यदि तपाईँले कहीँ कतैबाट हजुरको मोबाइलमा यो भिडियो पुग्छ भनेपछि हजुर चाहिँ आउन सक्नुहुन्छ। मेरो चाहिँ कन्ट्याक्ट नम्बर पनि मैले यसमा राखिदिनेछु, सम्पर्क गर्नुहोला भन्न चाहन्छु। ल केही भन्न चाहनुहुन्छ अन्तिममा?
बस मैले के भन्ने, अब मैले यहाँ तपाईँको पास दिइदिएँ, यहाँ आएर आफ्नो डकुमेन्ट्स आफ्नो कागज जो भी छ लगेर जाउँ।
हजुर। हजुर। ल धन्यवाद हजुरलाई धेरै धेरै होइन, भेटाइदिनु भयो उहाँको चिज।
धन्यवाद।
र सबैले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यो प्रकाश नामको व्यक्ति सामु चाहिँ यो भिडियो पुऱ्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।